दर्शकवृन्द, अहिले यहाँ भाटभटेनीका कर्मचारीहरूले स्टक भएको रहेका सामानहरू, खाद्यान्न सामानहरू चाहिँ यो ठाउँबाट उहाँहरूले निकाल्दै हुनुहुन्छ। उहाँहरू कर्मचारीहरू आफै लागि परेर हिजोदेखि नै रहेको सामानहरू चाहिँ यसरी निकाल्दै गाडीमा उहाँहरूले हाल्दै हुनुहुन्छ। र तपाईँहरू देख्न सक्नुहुन्छ यो दर्शकवृन्द, मैले चाहिँ हिजो पनि कुनै पनि भिडियो पनि बनाउन सकिनँ, लाइभ पनि बस्न सकिनँ। मानसिक रूपमा तनावमा नै थियौँ। देश जलिरहेको बेलामा शब्दहरू पनि निशब्द भएको अवस्थाले गर्दा हिजो यहाँ आएर टुलु टुलु हेरेर बस्नु बाहेक चाहिँ केही नै थिएन। म एकदमै शून्यमा पुगेको थिएँ। निकै गाह्रो भएको थियो मलाई हेर्नलाई पनि दृश्य, र कुनै शब्दहरू पनि मसँग नभएकोले गर्दाखेरि मैले हिजो भिडियोहरू केही पनि बनाउन सकिनँ। मेरो आफ्नै सविता चामलिङको चाहिँ च्यानलमा पनि मैले हाल्न सकिनँ। र अहिले चाहिँ यहाँ भाटभटेनीमा जुन 2 दिन अगाडिदेखि लागेको आगो लगभग नियन्त्रणमा आइसकेको अवस्था छ। र पहिलो दिन जुन मङ्गलबारको दिन लागेको आगो धरान नगरपालिकाको एउटा दमकलले आएर जेने तेने त्यो रातभरिमा निभाउने प्रयास गरेको थियो, त्यो सम्भव भएन। र भोलिपल्टदेखि फेरि बरा नगरपालिकाको दमकलको साथमा हिजो दिनैभरि निभाउने प्रयास गरियो र बेलुका चाहिँ केही निभेपछि नियन्त्रणमा आयो भन्ने चाहिँ खबर पनि भएको थियो। तथापि बिहान फेरि पनि सल्कियो भन्ने र सुन्नुमा आएको थियो। र अहिले चाहिँ लगभग एकदमै कन्ट्रोलमा आइसकेको छ, नियन्त्रणमा आइसकेको छ। आज तेस्रो दिन बिहिबारको दिन भाटभटेनी जलेर केही छैन, एकदमै कालो, जुन किसिमको यसको सौन्दर्य थियो सौन्दर्य हरण भएको छ। र यो भिडियो बनाइराख्दाखेरि पनि म आफै पनि भावुक हुन्छु होइन। यो चाहिँ एकदमै जेनजीको नाममा भएको, जुन चाहिँ जेनजीको नाममा भएको जुन किसिमको कुकर्म जसले गरेको छ त्यसले कानुनीको दायरामा आउनै पर्छ। जेनजीको आन्दोलनले पक्कै पनि यो चाहिँ यसलाई भत्काउने भनौँ, कसैको व्यक्तिगत सम्पत्तिहरूलाई तोडफोड गर्ने, जलाउने, व्यावसायिक सम्पत्तिहरूलाई जलाउने थिएन। जेनजीको आन्दोलनको मर्म त्यो थिएन। तर जेनजीको आन्दोलन सकिसकेपछि जसरी यहाँ चाहिँ खराब व्यक्तिहरू, खराब मानसिकताले छिरेका र खराब दृष्टिकोणले छिरेका मान्छेहरूले चाहिँ यसरी एउटा व्यापारिक जुन यो केन्द्र रहेको छ, जुन नेपालकै ठुलो सान कर्पोरेट रहेको छ, बिजनेस कर्पोरेट, त्यसमा चाहिँ नियतवश गरेको यस्तो आपत्तिजनक घटनाप्रति घोर भर्सना गर्न चाहन्छु। र यस्तो कुकर्म अहिलेसम्म चाहिँ क्रान्तिको क्रममा अहिलेसम्म यस्ता घटनाहरू घटेको थिएन र अहिले यस्तो घटना घटेको छ। देश परिवर्तनको माहौलमा आइराख्दाखेरि होइन यति साह्रो घटनाहरू घटेको थिएन। र यो अहिले जुन किसिमको सार्वजनिक सम्पत्तिहरू, देशकै सम्पत्तिहरू तोडफोड गर्ने, जलाउने र व्यक्तिगत सम्पत्तिहरू तोडफोड गर्ने, जलाउने काम कुकर्म गरिएको छ, त्यो एकदमै निन्दनीय रहेको छ। र यो अब भाटभटेनीका मिन बहादुर गुरुङ जो चाहिँ नेपालमै बसेर, स्वदेशमै बसेर नेपाली जनताहरूलाई नै स्वरोजगार बनाएर नेपालकै उत्पादनलाई नेपालमै बिक्री वितरण गर्ने जुन मोटिभ लिएर उहाँले गर्नुभएको थियो, नेपाली जनतालाई रोजगार, स्वरोजगार बनाउने, रोजगार बनाउने जुन मोटिभ लिनुभएको थियो, त्यो एकदमै यो गलत काम भएको छ। र फेरि पनि उहाँ जस्तो व्यक्तित्व उठ्नुपर्छ। र धरानको पुतली लाइनमा यो एकदम यस्तो ठाउँ रहेको थियो, धरानको यस्तो सुन्दर यो ठाउँले गर्दाखेरि, भाटभटेनीले गर्दाखेरि यो पुतली लाइनको पनि एउटा भिआइपी बाटो भएको थियो। यो बिजनेस हबको रूपमा यो बाटो चाहिँ अगाडि बढिरहेको थियो। यो अहिले चाहिँ भाटभटेनी आएपछि मात्रै पुतली लाइनदेखि लिएर नारायण चोकसम्म चाहिँ बजार विस्तार भएको थियो, ठुल्ठुला व्यवसायहरू चलेको थियो, होटलहरू चलेको थियो। र अब चाहिँ ब्याङ्कहरू पनि सबै सरेर यो पुतली लाइनमा केन्द्रित भएको थियो। पुरानो बजार, नयाँ बजार भन्दा सँगसँगै यो पुतली बजार, पुतली लाइनको बजार पनि बढ्दै गएको अवस्था थियो यो भाटभटेनीले गर्दाखेरि।
र अहिले अब यस्तो घटना घटिसकेपछि अब फेरि पनि यो भाटभटेनी उठ्छ उठ्दैन, मिन बहादुर गुरुङले फेरि पनि अब धरानमा व्यवसाय सुरु गर्न सक्नुहुन्छ हुन्न भनेर चाहिँ अब चिन्ताको विषय रहेको छ। सम्भवतः उहाँ उठ्नुपर्छ र धरानलाई फेरि पनि र धरान फेरि पनि उठ्नुपर्छ, धरानको व्यापारलाई उठाउनुपर्छ। र यसरी।
दमकलको प्रहरीहरू होइन, एउटै दमकल हाम्रो काम गरिरहेको छ, अरू दुईवटा दमकल बिग्रेको छ भन्ने जानकारी पाएँ। त्यो तिनटै दमकल चाहिँ एकदमै कतिखेर कहाँ आगो लाग्छ, कहाँ के दुर्घटना हुन्छ कसैलाई थाहा हुँदैन। त्यसले गर्दा दमकल जस्तो अति संवेदनशील चाहिँ साधनहरू चाहिँ एकदमै रेडी तयारी अवस्थामा हुन पर्थ्यो, त्यो रहेनछ। अब यो पनि बिग्रेको भयो झन् महाकालै हुन्थ्यो। अब यो आगोले गर्दा यतातिर पनि क्षति पुग्न सक्थ्यो, हरेक हुन्थ्यो। तर एउटै भए पनि भाइहरू रात दिन नगर प्रहरीहरू, दमकलको कर्मचारीहरू होइन, रात दिन नभनेर चाहिँ आगो निभाउनको लागि लागि परेका छन्। म एकदमै आभार छु, धन्यवाद छ। अहिले यो अवस्थामा वास्तवमा भन्दाखेरि हामी राज्यमा पनि अभिभावक छैन, हामी यहाँ पनि अभिभावकविहीन जस्तै भएको महसुस गरेको छु मैले चाहिँ।
धरानमा पनि।
I'm so सरी है, मेरो त पीडा यो चाहिँ मेरो कुनै पनि मलाई कसैसँग केही पनि छैन, तर कता कता अभिभावक बिना नै हामी हिँडेको छ कि जस्तो महसुस भइरहेको छ।
हजुर।
अहिले जे जस्तो भए पनि यहाँ यो देशमा अभिभावकको आवश्यकता थियो, यहाँनिर अभिभावकको आवश्यकता थियो। 200-250 300 नानीहरू दिदीबहिनीहरू यो भाटभटेनीको कर्मचारी भएर बसेर काम गरिराखेको अवस्थामा अब अकल्पनीय सोच्नै नसकेको 10 मिनटको अवस्थामा बेरोजगार भइदियो। अब यो यत्रो 300-400 कर्मचारी अब को अवस्था के होला, त्योतिर पनि राज्यले स्थानीय सरकारले सोच्नुपर्छ। अब अघि भर्खर निभाएको थियो, अनि फेरि आगो लागिरहेको छ, धुवाँ आइरहेको छ। कसरी उहाँहरूले त्यत्रो अवस्थामा न आँखामा चस्मा छ एउटा आँखाको, विदेशमा चाहिँ कस्तो हुन्छ नि, अब हामी इजरायलमा चाहिँ एउटा एकदमै एउटा चाहिँ हेलमेट दिएको हुन्छ कि यस्तो कतै चाहिँ बमहरू खसिहाल्यो, आग लाग्यो भयो भने चाहिँ त्यो हेलमेट लगाउनु पर्ने हुन्छ कि, त्यसो एकदमै एकदमै त्यो प्रोटेक्सन सेफ्टीको लागि त्यो हुन्छ, त्यो हुन्छ, त्यो खालको हुनपर्ने, तर त्यो पनि छैन।
सेफ्टीको कुरा एकदमै प्रायोरिटी हुन्छ त्यो होइन?
अब सुन्नुहोस् त, ग्लोभ्स पनि छैन भन्ने सुन्दाखेरि झन् कस्तो मेरो मन भएर आयो होइन।
हो। त्यो सास फेर्न कति गाह्रो हुन्छ, अक्सिजन।
र पनि त्यो सिसा छ, सिसामा कसरी उहाँहरूले काम गरिराखेको छ। त्यसले पनि मेरो चाहिँ तर्फबाट विशेष गरेर नगर प्रहरी यो दमकलका कर्मचारीहरूलाई एकदमै ग्रेट सल्युट भन्छु। उहाँहरूले दिन रात नभनिकन उहाँहरूले आफ्नो भोक प्यास नभनिकन दमकल यो भाटभटेनीको यो आगो निभाउने प्रयास गर्नुभएको छ। एकदमै धन्यवादको मेरो शब्द पनि छैन होइन।
पक्कै पनि।
त्यसैले गर्दाखेरि वाद विवाद राजनीतिक प्रतिशोध या वा सबै आफ्नो ठाउँमा रहन्छ, तर हामी यो बेलामा हामी धरानी सबैजना एक हुनपर्छ। व्यक्तिगत सम्पत्ति तोडफोड गर्न हुँदैन थियो भन्ने लाग्छ होइन। अब यसमा अब हुन त जेनजी पुस्ताहरूले गरेको यो ऐतिहासिक लडाइँ थियो, त्यो सफल भएको नै थियो। तर अचानक हाम्रो धरानमा सबैतिर हिंसात्मक झडप भए पनि हाम्रो धरान शान्त अवस्थामा आन्दोलन गइरहेको थियो। अचानक के भएर चाहिँ भड्क्यो, त्यो भड्केको एउटा अन्तिमको आन्दोलनले चाहिँ कता कता जेनजी पुस्ताले जितेर पनि हारेको जस्तो महसुस भइरहेको छ होइन। त्यो नहुन पर्थ्यो, किनभने 30-40 जना नानीहरूको शहादतले यो एउटा यो लडाइँ सफल भएको थियो। कता कता अब अहिले यो अवस्था देख्दाखेरि ती शहादत भएका नानीहरूको सपना तुइने हो कि जस्तो पनि लाग्छ। नतुयोस्, तुइन हुँदैन। हामीले सबैले जेनजीहरूलाई सपोर्ट गर्नुपर्छ। र साथसाथै यो बलिरहेको दनदन्ती बलिरहेको भाटभटेनीको आगो आज दिनभरिमा निभाउन हामी सफल हुनपर्छ। हामी सबैजना हामीले केही गर्न नसके पनि ठुलो ठुलो हेरिदियो भने यो मान्छे आएको थियो, हेरेर आएको थियो, हामीलाई सान्त्वना दिने भन्ने पनि रहन्छ। त्यसले गर्दाखेरि हाम्रो तर्फबाट साथ सहयोग एकदमै रहिरहन्छ। हामीले नै धरान बनाउनुपर्छ। हाम्रो सम्पत्तिहरू तोडफोड नगरौँ है, व्यक्तिगत रेसिपी नसाधौँ कसैसँग। यो चाहिँ यो जे भयो यो जस्तो अब मनोज दाईको पनि त्यहाँनिर अब उहाँ भनेको एउटा ऐतिहासिक अब भनौँ न एउटा पुरानो विकासको लागि एकदम अहोरात्र खटेको नेतृत्व हुनुहुन्थ्यो।
अब उहाँको दुःखको सम्पत्ति पनि निकालेर तोडफोड भयो भनेर सुनियो। म गएको छुइनँ, मैले बिहान देखेँ, मैले आफ्नो तर्फबाट दुःख व्यक्त गरेँ। र साथै अब भाटभटेनी जल्दाखेरि चाहिँ मेरो मात्रै होइन, हामी यहाँ 1,70,000 त्यतिखेर चुनावको तथ्याङ्क थियो, 1,70,000 969 69 हजारको हाराहारीको हामी धरानीहरूको मनमुटु जल्या छ, पोल्या छ। यो जलेर कालो भएको भाटभटेनी जस्तै मन पनि अँध्यारो भएको छ हाम्रो है। एकदमै गाह्रो छ, गाह्रो छ।
हजुर।
तपाईँले पनि एकदमै अहोरात्र खटेर बिहानै बेलुकै हाम्रो अब धरानको हरेक गतिविधिहरूलाई विशेष गरेर भाटभटेनीको अपडेटहरू बारम्बार गर्ने, म तपाईँको अपडेटहरू हेरिरहेको थिएँ। 2 दिन भयो आउन सकेको थिएन, हिम्मत पनि गरेको थिएन। भरे फेरि आरोप प्रत्यारोप लाग्छ भन्ने डर पनि छ। म चाहिँ त्यो आरोप नलागोस् भन्नेतिर छु होइन।
हजुर।
आरोप अब उसै पनि आरोप हामीलाई लागिरहेको अवस्थामा भरे फेरि शरण पनि आएको थियो भनेर एउटा बेकारमा चोसो लगाइदिएला भन्ने एउटा डर थियो। मेरो पीडा त म घरमा बसेर म 2 दिन कोठा थुनेरै घरमै मात्रै म बसेँ। खानाको टाइम टेबल पनि मेरो एकदमै फिटिकै थिएन। र अब त्यो आरोप लाग्छ होला भनेर लगाउला भन्ने उसले चाहिँ म 2 दिन तपाईँहरूकै लाइभ हेरेर बसेँ। तर आज चाहिँ हाम्रो प्रतीक ओझा भाइ हुनुहुन्छ, उहाँहरूले चाहिँ यहाँ सरसफाइ गरेर एकअर्कामा सहकार्य गरेर रहेछ।
हजुर।
लु आरोप लागे नि लागोस्, म चाहिँ अब जान्छु, अब म चाहिँ थुनिएर बस्न सक्दिनँ अब चाहिँ भनेर कमसेकम एउटा फोहोर भयो, एउटा बोरा भए पनि म उठाउँछु, फोहोर भए पनि म सफा गर्छु, मेरो पनि सहभागिता हुनुपर्छ भनेर चाहिँ म आएको थिएँ। आउने क्रममा चाहिँ अब यहाँ पानी छैन भन्ने खालको गुनासो आयो। अनि हतार हतार मैले 6 कार्टुन, मसँग त्यति पैसा थियो, पानी पनि त्यति नै रहेछ त्यहाँ, 6 कार्टुन पानी ल्याएर ल अहिलेलाई यो चलाउँदै गर बाबु हो, म चिसो पानी तुरन्त व्यवस्था गर्छु भनेर चिसो पानी व्यवस्थाको लागि घरमा गएर लाइभ गरेँ।
हजुर।
र नभन्दै धेरै सहयोगीदाताहरूले चिसो पानीको लागि मलाई फोन गर्नुभएको छ। हाम्रो त्यो पानीहरू सब रेडी अवस्थामा छ।
हजुर।
अब उहाँहरूले अहिले पानी स्टक गरिराख्नु भएको रहेछ र त्यो पानी सक्ने बित्तिकै फेरि हामी त्यो हामीले स्टक गरेको पानीलाई चाहिँ तुरुन्तै फेरि प्रोभाइड गराउने तयारी गरेका छौँ। मैले सक्ने यति हो रोहित भाइ, मैले अरू त सक्दिनँ।
एकदम।
मैले जे सक्छु त्यो गर्नुपर्छ भन्ने मेरो मूल्य र मान्यता हो। त्यसले गर्दाखेरि त्यति चाहिँ मैले गरेँ।
हस्, धन्यवाद।
हस्, thank you.
होइन। अब मैले कति दिनसम्म निःशुल्क भन्दा पनि आन्दोलन छिटो सक्यो, नसकिन्जेलसम्म निःशुल्क।
हजुर, हजुर। हजुर। नसकेसम्म।
अब आन्दोलनै नहोस् सबभन्दा राम्रो।
हजुर।
तर अब भइरहेको अहिलेको स्थितिले कुनै घाइते आउनुभयो भनेदेखि हामीहरूको अस्पतालबाट हुन सक्ने सर्भिस नहुने पनि धेरै होलान् होइन, हुन सक्ने चाहिँ हामी निःशुल्क गराउँछौँ।
हो, हो।
त्यो मैले लिखित रूपमा विज्ञप्ति निकालिदिइसकेको छु।
एकदम धेरै धेरै। हजुर। सरको परिचय पनि गरेर भनिदिनु सर।
मेरो नाम पङ्कज खतिवडा, विजयपुर अस्पताल धरान 10 को सञ्चालक र प्राइभेट हस्पिटल एसोसिएसनको केन्द्रीय सचिव छु र देशैभरका हामीहरूका अस्पतालहरूमा पनि यो सर्कुलर जारी गरिदिइसकेको छौँ र आफ्नो स्थानीय निकायको अस्पतालमा, निजी अस्पतालमा सरकारले त गर्नै पर्यो, गरिरहेको छ, निजी अस्पताललाई पनि लिखित रूपमा सर्कुलर गरिसकेको हुनाले गर्दाखेरि निजी अस्पतालले पनि आफ्नो ठाउँका क्षेत्रमा आएको यस्ता आपत्तिजनक घटनाहरूमा अहिलेको जुन यो विकराल स्थितिलाई निःशुल्क रूपमा औषधि उपचार गर्ने भनेर अस्पतालले पनि पर्सनल्ली आफ्नो अस्पतालले स्टेटमेन्ट निकालिसकेको अवस्था छ र एफिनले पनि केन्द्रीय र क्षेत्रीय जुन संस्थाको लेटर प्याडमा विधिवत रूपमा हामीहरूले त्यो निजी अस्पतालले पनि उपचारको जिम्मा लिइसकेको छ।
अहिलेसम्म घाइतेहरू यो आन्दोलनको क्रममा कतिजनाले निःशुल्क गरिदिइसक्नुभयो?
अब मेरो किनभने मैले मेरो रेकर्ड थाहा पाएसम्म यहाँ 4जना हिजोको दिन थियो, अस्तिको दिन जुन यहाँ भाटभटेनीमा घटना भएको बेला 2जना आउनुभएको थियो र अब अहिले त अब यो अब घाइते भन्दा पनि अब के अरे फायर ब्रिगेडको जुन कर्मचारी हो उहाँको खुट्टा चाहिँ पानीले खाएर त्यो भएको हुनाले गर्दाखेरि उहाँको उहाँलाई घाइते भन्ने या अब साधारण नै मानौँ उहाँलाई 4 + 2 6जना चाहिँ हामीले उपचार गरिसक्यौँ।
हजुर। 4जना कस्ता थिए अनि 2जना कस्ता?
4जना चाहिँ उद्धार गर्ने क्रममा आएका व्यक्तिहरू हुनुहुन्थ्यो र 2जना चाहिँ अब त्यो मुठभेडमा परेर कसैको हात काटिएको थियो, कसैको गालामा काटिएको थियो, त्यो उहाँहरू 2जनालाई चाहिँ हामीले उपचार गरेर पठायौँ।
हजुर। ए घाइते। ती 2जना चाहिँ कहाँ, यहीँ मुठभेड भएको कि ए यहीँनिर?
यही भाटभटेनीमै, भाटभटेनी हुन, किनभने बाहिरबाट चाहिँ आउनुभएको छैन, तर यो स्थानीय
ए
धरान उपमहानगरपालिकाभित्र चाहिँ घाइते भएको हिजो 4जना र अस्ति 2जना र 6जना आउनुभएको अहिलेसम्म।
धन्यवाद।
र सायद अब सेनाको यहाँको के अरे प्रमुख यो जुन सुरक्षाको प्रमुखसित पनि मेरो अघि भेट हुँदाखेरि उहाँले मलाई के पनि भन्नुभयो भने इनकेस त्यस्तो बिरामी घाइते भयो भनेदेखि यहाँलाई म समन्वय गर्छु भनेर उहाँसित संवाद भइरहेको थियो र सेक्युरिटीको जिम्मा हजुरहरूको, स्वास्थ्यको जिम्मा हाम्रो भनेर उहाँलाई पनि मैले वचन दिइसकेको छ। र त्यो भएकोले गर्दाखेरि सम्भवतः अन्त कतै त्यस्तो भयो भने त्यो पनि आउने सम्भावना छ, किनभने पर्सनल्ली त थाहा हुँदैन, तर जुन सुरक्षाकर्मीहरूलाई थाहा भयो भने पनि उहाँहरूले ल्याएको उपचारहरू हामी गर्छौँ।
हस्, धन्यवाद सर।
उहाँ हुनुहुन्थ्यो विजयपुर हस्पिटलका पङ्कज सर र उहाँले चाहिँ घाइतेहरूलाई चाहिँ निःशुल्क उपचार गर्ने भनेर यहाँ चाहिँ उहाँहरूले अब औपचारिक रूपमा चाहिँ जानकारी गराउनु हुने नै छ र भनिराख्नु भएको छ।